एक वर्ष अगाडि जितेन दाईसँग आएको थियो यही ठाउँमा। आज फेरि पनि तर भिडियो बनाउने छु आज चाहिँ टन्नै।
ए हामी खाना चाहिँ कहाँ खान्छ?
त्यो बेला धेरै भिडियो बनाएको थिइनँ मैले। यो एरियाहरू घुमेको थियौँ हामी, त्यो पर डाँडामा फोटो खिचेका थियौँ। त्यसपछि यता तल गएर तल घुमेको थिएँ। आज चाहिँ यो डाँडाको माथि माथि डाँडा देखिरहेछ। अनि यो पर बुद्धको मूर्ति छ, त्यहाँनिर गएर यसो दर्शन गर्ने। जस भर्खर आइपुगेको छौँ हामी, भर्खरै आइपुगेको छ। अब घुम्छौँ, यस्तो दामी गरी घुमिन्छ आज फेरि। 10-11 बज्नु लागिसक्यो, 11 बज्यो नै भन्दा पनि भयो। हामी बिहानदेखि केही खाएको छैनौँ, अब केही खाने भनेर यहाँनिर आएको छौँ। खाएर अनि मात्रै माथि जाने कि भन्ने कुरा हो।
मलाई पनि देखाउन, मलाई पनि यता देखाउन यता। भोक लागेर मर्न आँट्यो।
भोक लागेकै हो। ल ठिक छ, चुइँ चुइँ पारेर के खाने अरू?
सबै सबै सबै।
सबै खाने। यो के के हो ल देखाउ त भाइ।
यो चाहिँ बिफ हो होइन,
भैँसीको हो त्यो।
बिफ भन्नाले
खोइ ओ my God, त्यस्तो पो हुन्छ।
यो चाहिँ बिफ हो होइन, यो चाहिँ चिकन हो।
ल यो चाहिँ मेरो पऱ्यो है।
यो चाहिँ बिफ मेरो है।
ल त्यो भाइ चाहिँ त्यो मात्र।
म चाहिँ हेरे हेरै।
भाइ चाहिँ हेरेर
अनि हामीले यो पनि खाउँ न, यो पनि खाउँ न।
मगाउने हो भने मगाउ, ल मगाउ।
हामीले भर्खरै खाजा खाएर निस्किसक्यौँ र हाम्रो अर्को साथीहरू पनि आउँदै हुनुहुन्छ। हामी एकछिन पर्खिन्छौँ उहाँहरूलाई। अर्को साथीहरू पनि आइसक्नु भएको छ, भेटघाट भइसक्यौँ हामी।
हामी अघि 3 जना थियौँ, अहिले चाहिँ फेरि थपेर ए हामी कुटुङटुङ लडाएकोहरू
अगाडि हिँड्नुहुने चाहिँ फेरि कोरियाकै उहाँ भिनाजु हुनुहुन्छ, नेपाली दिदीको श्रीमान
산방산।
पोमुन्सा। यहाँनिर चाहिँ लाफिङ बुद्ध अगाडि नै रहेछ, छेउमा राखेको। यहाँनिर एकजना दिदीले भुँडीमा कालकुती लगाउँदै हुनुहुन्छ।
ल अब यहाँनिर बुद्धको मूर्ति भएकोमा आइयो है हामी। आमा के हो यो? आमा के हो यो चाहिँ कुरो बुझेन, के हो यो यस्तो? आमा ल यी यहाँनिर हेर्नुहोस् कत्रो छ पहेँलो सुनै सुनको जस्तो बुद्धको मूर्ति। आमा ल फोटो खिचौँ एक दुईवटा। के हो अरे यो मस्जिदको? यो लाफिङ बुद्ध हो नि त।
यहाँ हो
यहाँनिर हँसाउनु पर्छ, हाँसिरहेछ ऊ, हाँस्यो। ल जाउँ,
यस्तो कि
हाँस्यो। ल जाउँ, जाने हो
जाने माथि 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 भन्दा चाहिँ
माथि।
जाउँ एकचोटि अलिक माथि जाउँ न।
जानु त गइएको छ, जाँदैछौँ। टिकट काट्ने ठाउँ त तल हो जस्तो लागेको छ, माथि लगेर जाँदै हुनुहुन्छ। के हो माथि? वेट, यहीँ सोध्ने कुरो यहाँ रहेछ। यहाँ 40 मिटर छ। अब माथि टिकट काट्ने ठाउँ चाहिँ माथि रहेछ। वाउ, यहाँबाट पनि देख्दो रहेछ। ओ my God, यो भनेको त्योदेखि हामी एक स्टेप माथि आइयो। अब यहाँदेखि अझ माथिल्लो ठाउँमा जानु बाँकी छ, ऊ देखिँदैन रहेछ।
यो सिमेन्टको रहेछ नि है।
आउने भनेको ड्रोनले पनि खिच्नु पाएन, कुकुर लानु पाएन। यो चाहिँ सर्पदेखि डर जस्तो छ।
सर्प पनि पाउने रहेछ। यहाँनिर चाहिँ अब टिकट काट्ने काउन्टर जस्तो छ, यहाँ आइपुग्यो जस्तो छ है।
कहाँनिर मेफेसी यहाँनिर रहेछ। टिकट काट्ने ठाउँहरू यहाँ उहाँ चाहिँ हाम्रो अब यताकै नेपाली दिदीको कोरियन भिना हुनुहुन्छ, अघि अघि हुँदै हुनुहुन्छ। आजको यहाँको टिकट पनि उहाँले काटिदिनु भयो। मलाई लाग्यो, मलाई लाग्यो गाइस भनेर मलाई लाग्यो, उहाँले घुमाउँदै हुनुहुन्छ। जस हाम्रो नेपाली दिदी, नेपाली दिदी चिनजान भएर हामीलाई सजिलो भयो है। यहाँको बारेमा सबै विवरणहरू बताउँदै हुनुहुन्छ। जोइन गरेर लगाइरहेछ। पूजा गर्ने ठाउँ रहेछ। माथिसम्म जाने हामी त कसरी जाने है?
यहीँसम्म मात्रै हो।
माथिबाट ढुङ्गा अनि यो रुखको हाँगाहरू झर्छ भनेर होला तारको जालीले यस्तो दामी गरी सेफ्टी लगाइरहेछ यो।
त्यही हो क्या होइन?
यसको सुक्दोले गर्दाखेरि हो कि यस्तो भएको।
होइन,
पहिला होइन डाइनोसरको पालामा थियो क्या माथि समुद्र।
पहिले पानी पुरै थियो क्या, अनि पानीले छाल हान्दा अनि पछि सुकेर होइन ऊ त्यो
डाइनोसरको पालामा
त्यही त हो।
अलिक।
यहाँ
ओम माने पेमे ओम माने।
यो सबै गौतम बुद्धको मूर्तिहरू यहाँ ध्यानमा बसेको, कसरी कसरी ध्यानमा बसेको छ भनेर सबै यो देखाइरहेछ एउटै तरिकाले। यो मूर्तिहरू माथिसम्मै छ, कतिवटा मूर्ति होला यहाँनिर। आमामा हो, हेरौँ त यहाँ माथिसम्म छ, ध्यानमा बसेको छ सबै मूर्तिहरू।
यहाँबाट जान निषेध छ। घोडा माल पनि अघि माल त्यो मारी ठिक छ,
제주도만.
ल यता यता
हल्लिँदैछ, ठिक छौँ नि, निन्दैन। यो साथमै हुनुपर्दो रहेछ। धन्न अस्ति भाइले किनिदिएर मात्र र ब्याट्री सिद्धिएको भाइले। सामसुङ ठिक। चार्जको हिसाबमा कता कता घुम्नु जाने भने कि त यो पावर ब्याङ्क हुनु पऱ्यो, यस्तै यो साथमै छ। यस्तो छ यार, यहाँ चार्जमै हालेर गरिरहेछ। यस्तो छ,
गुफा त देखिँदैन।
माथि छ होला। त्यहाँ माथि जाँदाखेरि छुट्टै टिकट थियो, यताबाट फेरि छुट्टै टिकट काट्ने भनेको छुट्टै। यहाँनिर छ ऊ पर कुदेर गरिहालौँ त यहाँनिर।
ए भर्खर त छैन।
파도가 높아가지고 밑에 못 간대요.
नै 산방산에 올라갔다가
हाई आएर क्या, त्यो छाला आएर क्या।
सब बन्द छ अब यहाँ, ठिक छ। आज चाहिँ तल जान पाइएन, आजको मौसम अलिक खराब भन्दा पनि यो परसम्म जान पाउने रहेछ। तर समुद्रको छाला आज अलिक धेरै आइराखेको छ। त्यहाँबाट पर जान सकिन्थ्यो, पर देखिरहेछ, पर गएर यसो समुद्र नजिकै जान चाहिँ सकिन्थ्यो। पर त्यो डाँडादेखि पल्लोपट्टि ऊ त्यो समुद्रको छाला आउँदैछ, त्यसको वरिपरि चाहिँ जान पाउँथ्यो। आज यस्तो छाला आएर चाहिँ जान पाइएन, अब अर्कै ठाउँ जाने।
이건
यो चाहिँ जहाज लिएर यहाँ आएको थियो अरे होइन।
하멜. 배 타고 제주 와가 여기 와가지고 이쪽에 배 있는데 나가보니까 못 들어가는데 배 타고 직접 제주도 여기까지 왔어.
यो चाहिँ अघि नै अनुनारा छ साराम।
예. 여기, 아, 외국 사람.
사진 찍으면 돼요, 여기?
예.
खिच खिच ल। यो मान्छे चाहिँ नेदरल्यान्डबाट आएको रहेछ, पानी जहाज चढेर आएर बसेको, यहाँनिर बसेको भन्दै हुनुहुन्छ उहाँले।
여기가 여기 오다가 배가 부서져가지고 바람하고 심하고 하니까.
यहाँनिर हेर्नुहोस्, चढ्नको लागि यहाँ चढ्यो भने डरले पिसाब निस्किन्छ।
ल हामी यहाँ यसो घुम्न आएको आज चाहिँ
ठिक छ, कस्तो लागिरहेछ?
एकदम छुवा।
त्यो टुप्पीसम्मको निकाल्नु पर्यो है।
ओके
ठुलो निकाल्छु, निस्किन्छ निस्किँदैन है माथिको।
के भन्छ, अघि हामी गएको त त्यहीँ माथि पो रहेछ त ऊ। ओ
यहाँ माथिको 산방산 हेरिसकेर अब हामी चाहिँ 송악산तिर जाँदैछौँ। तर यहाँ भाइहरू भोकले सेन्टिफ्ल्यार भयो भन्दैछ यार।
के छ साँच्चै भोकले सेन्टिफ्ल्यार भएको?
म चाहिँ बुढो नसक्ने अवस्था छु होइन। अब केटाहरूले घुमाइराख्नु भएको छ होइन, घुमी पनि रहेको छौँ, तर म अब चाहिँ हिँड्नु सक्दिनँ।
अनि
अब पनि खाएन भने चाहिँ अब चाहिँ म हिँड्नु सक्दिनँ।
त्यसो नभन न, मैले भने त यो गौतम बुद्धको दर्शन गरिसकेपछि एक दिन के होइन भाइ, गौतम बुद्धले कति वर्ष तपस्या गर्यो खाना नखाई?
अब गौतम बुद्ध नै भनिन्छ भने त म यहाँ किन आउँथेँ र होइन?
त्यो पनि एउटा कुरा हो। त्यही भएर तिमी के भने गौतम बुद्ध खासमा त दररोज प्रार्थना गर्यौ।
हजुर होइन, अब चेलाहरूले अब
ए अर्को भाइ
उहाँको वचनहरूलाई अनुसरण गर्नु अलग कुरो हो, तर खानै नखानु भने त गाह्रो हुन्छ।
म अलि बोल्ने अवस्थामा छैन,
मौन व्रत, मौन व्रत हो।
म हावा खाँदैछु अहिले।
ए उहाँ चाहिँ एकदम एकदम
ल ठिक छ, अब खाना खाने बेला छैन अहिले, हावा खाँदै गर।
여기 옆에 이마트 10만원짜리 고기. 여기가 무슨 보?
उसो भयो।
인성이, 안성이. 인성, 안성. 안성이.
यहाँ
तिमी त्यहाँ हो?
यहाँ आन्सर यहाँ यिनीहरू मेरो यहाँनिर उता
이게 대한민국에서 제일 높은 한라산.
네.
팡 폭발해가지고 이게 만들어진 거.
네.
오름들 전부 다
ल
한라산에서 만들어진 거. 여기 물이 있어, 물.
노루 네.
근데 남한에서 제일 높은 산, 대한민국에서 제일 높은 산이.
네, 선생님. ल हामी त्यो डाँडाबाट भर्खरै झऱ्यो, भर्खरै झऱ्यौँ। यहाँ हाम्रो कोरियन हाम्रो भिनाजुले डुलाउँदै हुनुहुन्छ, यहाँ उहाँकै गाडीमा आएको थियो।
मलाई एउटा फोटो खिच्ने।
यो भाइले अति भोक लाग्यो भनेर के के किन्यो, तर भाइको नामले के भन्छ, सुत्केरीको नामले टाउको मैले खाएँ भने जस्तो भाइको नाम गरेर हामीले पनि बजायौँ। यहाँनिर एकदम मजाले धेरै खिचिरहनु भएको छ होइन, धेरैजना खिच्ने।
대장.
फिल्मको सुटिङ भएको रहेछ कि?
यस्तो बबाल छ है त्यो, यस्तो दामी ठाउँ छ। वाउ, हेरौँ त त्यो समुद्रको बिचमा चट्टान उभिरहेछ।
저기 저 있는데 제가 봐서는 저 성산포 같은데, 성산포.
네. 성산.
그 제주도에서 해가 제일 먼저 뜨는데 성산포.
네.
성산 일출봉.
일출봉 सबै जाउँ।
하나, 둘, 셋.
बबाल छ, सबै घुम्नु आउने मान्छेहरू। ठाउँ चाहिँ एकदम दामी यार। हामी त पारीबाट आउने भनेको त ऊ जुङमुन त त्यही क्षेत्रमा त हो नि, पारी जुङमुनबाट यहाँ आयो। वाउ, यहाँ
यो चाहिँ हामी अहिले उता यहाँ छौँ होइन, यहाँदेखि यस्तो घुमेर यहाँदेखि चढेर यस्तो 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 आएर यहाँसम्म पुग्छौँ हामी होइन।
अँ ठिक छ, अँ
अनि यो चाहिँ हामी यो खाबान्दो भन्ने यहाँ ठाउँ छ, पर नै देखिन्छ।
ठिकै
अनि मारादो भनेको अलिकति योभन्दा अलिकति टाढो छ होइन, यो पनि देखिन्छ।
ठिकै,
कुनै बेला जानुपर्छ है हामी यहाँनिर।
अच्छा जाउँ ल।
पनि देखाउनु, हामीलाई पनि देखाउनु। पानी पुगिरहेको छ म त होइन, अलिक तिर्खा लाग्छ भनेर
अब तिर्खा ल ठिक छ, भाइले जे होस् गर्छ। आजको दिन यस्तो भए पनि
म त एकदम सोच विचार गरेर हिँड्नु हो नि त, के कहिले कतिखेर चाहिन्छ, कस्तो चाहिन्छ भनेर।
गुड, त्यो पनि हो। यस्तै छ होइन, यति धेरै छ मान्छेहरू आइराखेको छ।
साँच्चै रमाइलो ठाउँ यार, साँच्चै
अब यस्तो दामी छ।
यहाँदेखि देखिन्छ फोटो खिच्ने भए।
ओ my God, अझै माथिबाट अलिक माथि जाउँ। यति धेरै मान्छेहरू आइरहेछ, बाफ्रे बाफ। अब तर जस आजको दिन भनेको चाहिँ एकदम घाम नलागेर होला, हाम्रो बैफुले भाइहरू पनि एकदम है आमामा चिरिच्याट्ट परेर चिन्दैन नि फेरि,
चिन्दैन नि त फेरि,
चिन्दैन सक्छ त, सक्दैन नि फेरि।
सक्दैन नि फेरि।
산방산 त्यहाँनिर
अहिले हामी चाहिँ सोवाङसानतिर छौँ। सोवाङसानबाट खिचेको दृश्य हो यो पारिपट्टि।
हो। के यहाँबाट देखिने भनेको हाल्लासान चाहिँ माथिको है ऊ।
त्यो टाढो अलिकति देखाउन मजाले हेर।
आजको दिन चाहिँ अलिक मधुरो मधुरो भएर खासै देखिएको छैन।
यो देखिएको चाहिँ फेरि समुद्रको बिचमा अलिकति देखिएको चाहिँ यो ढुङ्गा पत्थर बनेर बसिरहेछ।
ल बबाल छ ठाउँ चाहिँ है।
दाइ यस्तो पोज गरेको हेर्नु न,
हजुर कस्तो? ल भाइको पोज फेरि कुन पोज हो फेरि यो?
यो हिरो खालको नि,
छोडिदिउँ।
हिरो खालको।
ल ठिक छ। कुन हिरोमा आबद्ध हो?
म त आफ्नै मै हिरो नि।
कसरी खिच्ने भन्नु, म खिचिदिन्छु, ढङ्ग त छैन।
ल खिचौँ खिचौँ, ल ल ल एउटा चाहिँ खिचौँ, तर दिन त मधुरो छ। यहाँ भने उत्तानो पर्ने रहेछ है केटा हो। वाउ भाइ फेरि पो भेट भयो त।
खासी अघि अघि आयो,
यस्तो बबाल डाँडा त या माथि
예, 여기 가는데 정말 아니야. 모안. 저기가 송악산.
त्यही भएर पाहाडहरू
응.
त्यहाँ माथि जानुपर्ने।
त्यहाँ
ओ my God, ऊ झन् नजिक आएछ यार यो डाँडा त।
छि आगो खाएर पछि
예.
खोइ
저기가 가파도.
खापा
가파도, 이게 뭐,
मारादङ कुको यो खापा
쌀 축제 저기.
여기 가파동 마라동,
खाली खाली
가파동 마라동. त्यहाँबाट अर्कोबाट ल क्रस भएको, ल झन् क्रस दामी ल भाइ। आमा मान्छेहरू ल ल ल ल ल हात हलाउँदैछ के हो मान्छेहरूले? ओ मान्छेहरू फोटो खिच्दैछ यार। त्यहाँ पनि गयो गयो, यस्तो यस्तो गरेको परबाट हेर्दैछ। गयो छिरी गयो नि अब केटाहरू, गयो यार गयो।
हामी यस्तो फटा छौँ त, म त कस्तो फटा छुइनँ, एकदम म सोझो सिधा मान्छे हो होइन।
वेट। अब यहाँबाट हामी चट्ट जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने नि भाइ, आउँदैछौ नि भाइ, मेरो पछि आऊ है, अलिक छिटो छिटो आऊ है। ओ my God, oh my God, यस्तो देखिँदैछ।
ओ my Lord, दामी भ्यू कसम है।
ओ एक फोनकै घुम्नु त निकै पो लाग्दो रहेछ त यार। आमामामा
अब हाम्रो यहीँसम्मको यात्रा होला।
खोइ
그 남초. 그게 제주도말 뭐가 있냐면 이어도
नै हजुर
암초가 거기 바닷속에 있어.
छ कि
그래서 제주도 노예들 중에 보면
टावर रहेछ त्यहाँनिर एउटा, त्यो घुम्ने ठाउँ। यहाँनिर हाम्रो भिनाजुले भन्दै थियो यहाँनिर सानो माध्यमिक स्कुल पनि छ अरे यहाँनिर। भनेपछि यो समुद्रको बिचमा गएर पढ्ने मान्छे खत्रै हो। हामी चाहिँ अहिले यहाँबाटै लटाको सधैँ टुलु टुलु हेरिरहेछौँ हामी, टुलु टुलु होइन, हामी यस्तै छौँ, टुलु टुलु हेरिरहेछौँ।
हामी त यस्तै नै हो भने।
औ यता अर्को हाम्रो क्याप लाउने दाइ के छ, टुलु टुलु हामी हेर्दैछौँ। त्यहाँ स्कुल छ अरे, माध्यमिक स्कुल।
거의 없으니까.
그래요?
예.
ए
फर्क्यौँ फर्क्यौँ।
अब यहाँनिर ए घरहरू पनि देखिँदैछ यार हाम्रो।
जाउँ जाउँ जाउँ।
यहाँ एकछिन एकछिन मजाले हेरौँ।
됐습니다।
यहाँ
चालिसक्यो मेरो।
झर्छ है। यो भनेको चाहिँ खाफादोङ, खाफादोङ, अर्को भनेको मारादोङ, कोरियाकै सबैभन्दा भागमा पर्ने ठाउँ भनेर उहाँ भन्नुभएको छ।
दक्षिण।
जे होस् आजको यात्रा भनेको चाहिँ यहीँसम्म हाम्रो यस्तो बबाल भयो, जे होस् घुम्नलाई मजा। आजको भिडियो पनि यहीँसम्म छ। यस्तो बबाल बबाल लाग्यो होइन, घुम्ने ठाउँहरू चाहिँ एकदम खतरा खतरा हो, घुमियो पनि चित्त पनि बुझ्यो। यहाँ माथि चाहिँ यो देखिने टावर जस्तो छ।
저 위에서부터 시작했으니까 여기 왜 파란색에.
हामी यात्रा भन्छ यसरी घुमिसकिएको छ। आजको यो अन्तिम टाटा बाई बाई गर्नुपर्छ यहाँ। हेलो गाइज,
ल हाम्रो यात्रा चाहिँ यहीँ टुङ्गिएको छ है, हामी फर्क्यौँ है, हामी रिटर्न ब्याक भइरहेछौँ है।
साथीहरूलाई चाहिँ के भन्न चाहन्छौ ल?
एकदम आजको दिन जस्तो रमाइलो साँच्ची होला, म कोरिया आएदेखि आजको दिन जस्तो खुसी रमाइलो है, राम्रो ठाउँ यस्तो घुम्न पाइयो होइन। त्यो माथि मजाको साथीहरू दाईहरू मेरो भाइहरू भेनाहरूसँग घुम्न पाइयो।
कसलाई भाइ भनेको?
ल ठिक छ।
कसलाई भाइ भनेको भन्दैछ,
हेर्नु त अलिक गफ बेसी भयो भन्दैछ, के भन्नुहुन्छ उहाँले?
खुसी लाग्यो होइन। कस्तो धेरै होइन, साँच्ची रमाइलो। तपाईँलाई रमाइलो लागेन?
मलाई त नराम्रो लागेको छ भनेछु, ठिकै भन्नुहोस् न।
अनि यो एकचोटि कोरिया आएको मान्छे होइन, एकचोटि छेजुदोको यो जुन हामीले घुम्ने ठाउँ छ त्यो घुम्नुको लागि चाहिँ म चाहिँ सबैलाई उ गर्छु कि आह्वान गर्छु एकदम होइन।
ल ठिक छ ठिक छ ठिक छ।
यति राम्रो ठाउँ के कसो हुन्छ,
ल भनेपछि आजको भिडियो पनि हाम्रो यहीँसम्म।
एकदम शान्त सुन्दर है वातावरण छ यो है। चट्ट आउने हो, एकदम मजाले घुम्ने हो है, मन पनि शान्त हुन्छ होइन। आफ्नो स्ट्रेसहरू भएको पनि भाग्छ कि।
हो ल,
यहाँ चाहिँ आउनुपर्छ एकचोटि है, सबैजनालाई म भन्छु आउनु होला, हेर्नु होला।
तिम्रो आग्रहमा सबैमा हाम्रो साथीहरूलाई ल
बाई।
Tata bye bye.